सर्वप्रथम त म सरकारकै तर्फबाट खुसी व्यक्त गर्न चाहन्छु, यहाँहरूलाई बधाई ज्ञापन गर्न चाहन्छु, शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यो अत्यन्तै महत्त्वपूर्ण काम भएको छ। हामीहरूले सुरक्षित विद्युत प्रवाह गर्ने जुन लक्ष्य गरेर राखेका छौँ, यसका कारण घट्ने घटनाहरू प्रशस्तै भएका छन् र त्यसका लागि पनि यो हाई भोल्टेज टेस्टिङ ल्याबले चाहिँ यस कुरामा सहयोग पुर्याउँछ र यस्ता घटनाहरूलाई नदोहोरिन दिन चाहिँ हामीहरूले यहीँ टेस्टिङ गरेर हाम्रा इक्विपमेन्टहरूलाई पठाउन सक्छौँ। अर्थात् यहाँबाट सिकेर गएका साथीहरूले त्यो विद्युत त्यहाँ प्रयोग गर्नुहुनेछ, जसका कारण हामीले सुरक्षित विद्युत प्रवाह गर्न सक्छौँ। अहिले थाहा छँदैछ, हामीहरू ठुलो धनराशिहरू चाहिँ यसमा प्रयोग गरेका हुन्छौँ, घर घरमा प्रयोग गरेका हुन्छौँ। यदि सुरक्षित विद्युत प्रवाह गर्न सकेनौँ भने हिजो जस्तै ट्रान्सफर्मरका मात्रै कुराहरू छैनन्, हरेक घरमा इलेक्ट्रिक इक्विपमेन्टहरू हुन्छ, मान्छेहरूलाई जोखिम पुर्याउने कुराहरू हुन्छ, नयाँ नयाँ प्रविधिहरू यस क्षेत्रमा आइराखेका छन्। त्यो प्रविधिको उपयोग प्रयोग धेरैभन्दा धेरै गर्नुपर्नेछ। त्यसो भएको कारणले पनि यस्ता नयाँ प्रविधिहरू र त्यसलाई सुरक्षित राख्न के गर्न सकिन्छ भन्ने विषयमा अध्ययन अध्यापन गर्न अत्यन्तै जरुरी छ, थियो र भइराखेको छ। सरकारले अहिले लिएका लक्ष्यमा यहाँहरूको सहयोग बेगर त सम्भव छैन। हामी इलेक्ट्रिक मेकानिकल कुराहरू, इलेक्ट्रिकसँग सम्बन्धित कुराहरू, टेक्निकल विषयका कुराहरू मात्रै होइन, हामीसँग चाहिँ यस क्षेत्रमा ठुलो धनराशि खर्च भइराख्ने गरेको छ र लक्ष्य लिएका छौँ हामीहरूले। यो ठुलो धनराशि खर्च भइरहँदा हाम्रो जनशक्ति कस्तो छ त? अस्ति मात्रै एक दुईवटा प्रोजेक्टहरू म चाहिँ निरीक्षणमा जाँदै गर्दा हाम्रा टर्बाइनहरू रिपेयर गर्ने बेलामा जनशक्तिको असाध्यै ठुलो अभाव देखियो। त यस्तो विषय यहाँ चाहिँ यत्रो हाम्रो ठुलो जनसङ्ख्या यहाँबाट निक्लिँदै गर्दा देश निर्माणमा लागेको जनशक्तिका रूपमा हामीहरूले लिन्छौँ। त्यस कारणले हामीलाई चाहिने कुराहरू, हाम्रो आवश्यक कुराहरू यी अध्ययन अध्यापन गराउन सकियो भने हामीले अरूको भर पर्नु पर्दैन र हामीलाई रोजगारी पनि सिर्जना हुन्छ। अहिले मन्त्रालयले छलफल गरिराखेको छ, चाँडै हामीहरूले अझ के सोचेका छौँ भने इन्जिनियर साथीहरूलाई, इलेक्ट्रिक मेकानिकको होस्, सिभिलको होस्, डिजाइन गर्ने इन्जिनियरहरू साथीहरू हुनुहुन्छ, उहाँहरूलाई फिल्डमै इन्टर्नसिप गर्न पठाउने, यहाँ ट्रेनिङ गर्ने विद्युत विकासले अहिले यो काम अगाडि बढाइराखेको छ। फिल्डमै पठाइदिन पाइयो भने यहाँ अध्ययन अध्यापन गरेको भन्दा बढी, यहाँ अध्ययन अब गरेको भन्दा बढी प्रत्यक्ष रूपमा फिल्डमा काम गर्न पाइयो भने, सकियो भने अझ बढी यहाँहरू चाहिँ ज्ञान हासिल गर्न सक्नुहुन्छ र त्यसले मुलुकलाई ठुलो सहयोग पुग्नेछ भन्ने लाग्छ। हामीहरूले विदेशबाट मान्छे ल्याइरहनु परेन र अब हजारौँ मान्छेहरू हामी चाहिँ एकैचोटि यस क्षेत्रका मान्छेहरूलाई रोजगारी सिर्जना गर्ने अवस्थामा पुग्दैछौँ। त्यसका लागि पनि हाम्रो तयारी त, पूर्व तयारी त चाहियो, पूर्व नलेज चाहियो। त्यसो भएको कारणले अब नयाँ नयाँ प्रविधिहरू पनि अझै आइराखेका छ। विद्युतलाई चाहिँ कन्ट्रोल कसरी गर्ने, बढी उपयोग कसरी गर्ने, चुहाड कसरी रोक्ने र यसलाई सही सदुपयोग गरेर आन्तरिक खपत बढीभन्दा बढी बढाएर विदेश निर्यात गरेर हामी आय आर्जन, सबभन्दा बढी ठुलो आय आर्जन यस क्षेत्रबाट गर्न सकिन्छ भनेर त्यो पर्सेप्सनका साथ हामी काम गरिरहेछौँ, सरकारले काम गरिराखेको छ। त्यसो भएको कारणले यसमा पनि ठुलो सहयोग पुग्न सक्छ भन्ने मलाई लाग्छ। डिन सरले अहिले भर्खरै पनि कुरा गरिरहनु भएको थियो, हाम्रो त सरकारी यो चाहिँ चिट भएको कारणले आर्थिक हिसाबले पनि हामी त्यति सबल छैनौँ, यसमा सरकारले ध्यान पुर्याइदियोस् भन्ने कुरा पनि उहाँको थियो। पक्कै पनि सरकारले यस्ता कुराहरूमा यो हाम्रै लागि हो, मुलुकका लागि हो। अहिले यो ल्याब तयार गर्दै गर्दा सरकारले सहयोग गर्दै गर्दा भोलिका दिनमा पनि यसलाई स्मुथ रूपमा सञ्चालन गर्न, यसको प्रयोग गरिरहनका लागि पनि सरकारले यसमा नजिकबाट हेर्नेछ भन्ने कुरा पनि म आग्रह गर्न चाहन्छु। त्यसो भएको कारणले यहाँहरूलाई फेरि पनि म एकचोटि बधाई, शुभकामना, धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हामीहरूलाई यहाँ देश निर्माणका लागि इन्जिनियर साथीहरूको असाध्यै ठुलो अभाव र खाँचो छ। अब भोलिका दिनमा अझ यो चाहिँ अझ बढी खपत हुने र टर्कारो आवश्यकता पर्ने भएका कारणले यहाँहरूको अध्ययन अध्यापनले मुलुकलाई आर्थिक हिसाबले सबल बनाउने, रोजगारी सिर्जना गर्ने भएका कारणले पनि यहाँहरूको महत्त्व अत्यन्तै मुलुकप्रति छ र यस्ता कार्यहरूमा यहाँहरू लागिरहनुहुनेछ र यहाँहरूलाई सरकारले सदैव सहयोग गर्ने कुरा म आग्रह गर्दै आफ्ना भनाइहरू यहीँ अन्त गर्ने अनुमति चाहन्छु। हस्, धन्यवाद, नमस्कार, जय नेपाल।
विद्यार्थी पनि करिब मैले त 7 वर्ष फुल टाइम, अर्को 7 वर्ष पार्ट टाइम। त्यस कारण चाहिँ यो मेरो त दोस्रो घरै हो एक हिसाबले। त्यस कारणले यो दोस्रो घरमा यो अतिथिको रूपमा पनि होइन, हामी त यसो पछाडि बसेर सुन्ने, मन्जुहरूको कुरा सुन्ने, हामीले त बोल्नु पनि पर्दैन थियो। अब फेरि हाम्रो युवराज सरले बोल्नुपर्छ भन्नुभयो। मैले दुईवटा चिज मात्रै भन्न चाहेँ। एउटा चाहिँ नियमित, भरपर्दो, किफायती र सुरक्षित बिजुली हामी सबैको एक हिसाबले अधिकार पनि हो र यहाँ हामी यतातिर होइन सेवा प्रदायक हाम्रो नेपाल विद्युत प्राधिकरण, नीति बनाइदिने नेपाल सरकार, ऊर्जा मन्त्रालय, नियमन गर्ने हामी र उपभोक्ताहरू हामी सबै। त्यस कारण यो सुरक्षित, किफायती, भरपर्दो र चाहिँ भनौँ न नियमित बिजुलीको प्रक्रियामा अहिले भर्खरै नेपाल सरकारको सहयोगमा हाई भोल्टेजको टेस्टिङ ल्याब बन्यो। यसले बेसिकली दुईवटा फ्रन्टमा, एउटा चाहिँ हाई भोल्टेज जेनेरेसनमा, हाई भोल्टेज ट्रान्समिसनमा यो चाहिँ तपाईँको चाहिँ ल्याबोरेटरी पनि हामीले हेऱ्यौँ। त्यसमा चाहिँ भनौँ न एक हिसाबले यसको चाहिँ थर्ड पार्टी टेस्टिङ गर्ने एउटा साह्रै महत्त्वपूर्ण नोबल कज यहाँहरूले सुरुवात गर्नु, यसको लागि हार्दिक बधाई दिन चाहन्छु। दोस्रो कुरो, म अब यो किन जरुरी होला है, म रेगुलेसनमा काम गर्ने मान्छे भएको हुनाले अलिकति मैले चाहिँ मेरो इन्ट्रेस्ट चाहिँ के हुनसक्छ भने भनौँ न हाम्रा लो क्वालिटीका इन्फेरिटी चाहिँ इक्विपमेन्टहरू हाम्रा सिस्टममा आयो भने प्राधिकरणले अथवा हाम्रो होल सिस्टममा लस बढ्ने, त्यो सिस्टममा लस बढ्न साथ एक हिसाबले चाहिँ त्यसको डाइरेक्ट इम्प्याक्ट चाहिँ युटिलिटीको रेभेन्यूमा पर्ने, युटिलिटीलाई प्रेसर पर्नु भनेको चाहिँ फेरि हामी समग्र उपभोक्ताहरूको हाम्रो चाहिँ तपाईँको चाहिँ बिजुलीको दाममा त्यसको असर गर्ने। त्यसो भएको हुनाले यो प्रत्यक्ष हामी सबैको सरोकारको विषयमा यस्तो किसिमको नोबल आइडिया ल्याउनुभयो, त्यसको लागि पनि धन्यवाद। र त्यो चिजमा यदि हामीले एफिसियन्ट होइन सिस्टममा लस चाहिँ कम गरिदियो भनेदेखि हामी सबैको एउटा प्रस्पेरिटीको डिरेक्सनमा जान सकिने। त्यसो भएको हुनाले यो एउटा चाहिँ राम्रो काम र नियमनकारी निकायको चाहिँ एउटा भनौँ न प्रमुखको हिसाबले प्राविधिक नियमनमा विशेष गरी हामीलाई त्यहाँ चाहिँ भनौँ न उत्पादनका चाहिँ प्राविधिक पाटाहरूमा, प्रसारणका प्राविधिक पाटाहरूमा, वितरण र हाम्रो चाहिँ घरभित्रका चाहिँ प्राविधिक पाटाहरूमा मापदण्ड बनाउने र त्यो मापदण्डलाई चाहिँ कार्यान्वयन गर्ने त्यो काम भएको हुनाले यस्तो काममा तपाईँले जुन बनाएको कामलाई चाहिँ हामी कार्यान्वयन हुन्छ र पछि कार्यान्वयनमा हाम्रो नियमनकारी भूमिका यहाँहरूले सम्झिनुभयो भने त्यतातिर पनि हामी चाहिँ जान चाहन्छौँ। र एउटा पाटो आयोगमा हामी आइसके पछाडि चाहिँ 6 महिना जति हामी आएपछि एउटा काम, म चाहिँ फेरि यो अलिकति धेरै यो युनिभर्सिटीहरूसँग सहकार्य गर्नुपर्छ भन्ने नै मेरो फिलोसफी हाम्रो सबैको। त्यसो भए हाम्रो आयोगको पहिलो बैठकले काठमाडौँ विश्वविद्यालय र त्रिभुवन विश्वविद्यालय जहाँ चाहिँ कहीँ न कहीँ कुनै न कुनै रूपबाट म आफू पनि सम्बद्ध छु, यहाँ पनि त्यसै गरी केयुमा पनि यहाँका राम्रा विद्यार्थीहरू, पावर सिस्टमका विद्यार्थीहरू र पावर सिस्टम मात्रै होइन, रेगुलेसन चाहिँ फेरि पावर सिस्टम एउटा कोर टेक्निकल पाटो मात्रै छैन, अलि बढी चाहिँ कानुनी पाटो पनि छ, अलि बढी तपाईँको चाहिँ यो फाइनेन्सको पाटो पनि छ। यो तिनटै पाटोमा काम गर्न चाहिँ हामीले चाहिँ काठमाडौँ विश्वविद्यालय र त्रिभुवन विश्वविद्यालय त्यहाँमाथि पनि पुल्चोक क्याम्पसमै सँग चाहिँ हामीले सहकार्य गर्ने र इन्टर्नसिपको चाहिँ हामीले त्यो प्रोभिजन राख्यौँ। मैले मेकानिकल डिपार्टमेन्टमा हाम्रो चाहिँ नवीन सरहरूसँग कुरा गर्दाखेरि त्यसपछि हाइड्रो पावरमा र इलेक्ट्रिकल सिस्टममा चाहिँ हाम्रो युवराजजीसँग अलिकति हामीले कुराकानी पनि गरेका छौँ र काठमाडौँ विश्वविद्यालयमा चाहिँ अहिले भर्खरै श्रीलङ्काको राजदूत हुनुभयो पूर्ण नेपालीजीसँग र भोला सर, यो टिमसँग चाहिँ हामीले यो इन्टर्नसिपको एउटा प्याकेज हामीले सुरुवात गर्न आयोगले निर्णय गरिसकेका छ। र फर्चुनेटली कस्तो राम्रो भइदियो भने सरकारले पनि अहिले गाइडलाइन मेरो लागि मन्त्रीज्यूले निश्चय नै भन्नुहुन्छ, सरकारको तर्फबाट पनि यहाँ मात्रै होइन अन्य क्षेत्रमा पनि इन्टर्नसिप लागू गर्ने भनेर भनेको छ। हामी त त्यसमा पार्टनरसिप गर्न एकदमै रेडी छौँ। र एउटा फाइनल पोइन्ट चाहिँ के हो भनेदेखि यो एकाडेमिसियनहरूको चाहिँ अलिकति हामी सबैलाई बाहिर बस्दा यो अलिक बढी थ्योरिटिकल हुन्छ, हामी बढी थ्योरिटिकल हुन्छौँ, प्र्याक्टिकल हुँदैनौँ भन्ने एउटा गुनासो छ। र मेरो चाहिँ अनुरोध के हो भने हजुरहरूको थ्योरीलाई यो पोलिसीसँग लिङ्क गर्नु पर्यो। त्यो पोलिसीसँग लिङ्क गर्ने भनेको चाहिँ यस्तो यो जसरी टेस्टिङबाट तपाईँहरूको रिपोर्ट आउँछ नि, त्यो रिपोर्टलाई पब्लिस गर्ने, त्यो पब्लिस गरेपछि अनि त्यो पब्लिकेसन लिएर चाहिँ मन्त्रीज्यू कहाँ जाने, सचिव कहाँ जाने, अनि नीति मन्त्रीज्यूले बनाइदिनुहुन्छ। अनि जब मन्त्रीज्यूहरूले नीति बनाइदिनुहुन्छ अनि नियमनकारी निकायकोमा पनि आउने त्यो यो चाहिँ तथ्य एभिडेन्स लिएर यो हुनुपर्छ भन्ने किसिमको आइदियो भनेदेखि चाहिँ म चाहिँ एउटा के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने यो एकाडेमिकसँग अलिकति चाहिँ आफ्नो एसोसिएसन आबद्धता पनि भएको हुनाले त्यो चाहिँ सरकारको ब्रोडर पोलिसी फ्रेमवर्कभित्र रहेर नियमनकारी निकायले नियमन बनाउँदाखेरि एकाडेमिसियनहरूले चाहिँ ल्याएको तथ्यलाई हामी त्यो सिस्टममा ढाल्ने एउटा प्रतिबद्धता व्यक्त गर्दै पुनः एकपल्ट यो अवसर दिनुभयो। यो अल्मा माटरमा म आफैलाई चाहिँ अतिथि अलिकति म त्यति धेरै कम्फर्टेबल फिल पनि गरेको छैन, यो अवसर दिनुभएकोमा पुनः एकपल्ट हाम्रो सरहरू म्याडमहरू सबैलाई हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
आज हामीले साह्रै महत्त्वपूर्ण कार्यक्रम गरेका छौँ। मलाई लाग्छ नेपाल सरकार ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय र पुल्चोक क्याम्पसको सहकार्यमा लामै समय भए पनि हामीले एउटा हाई भोल्टेज टेस्टिङ ल्याबको समुद्घाटन माननीय मन्त्रीज्यूबाट गरेका छौँ। यसको आवश्यकता औचित्यको बारेमा सरहरूले पहिला पनि भनिसक्नु भएको छ। यसको ब्याकग्राउन्ड अघि कुलमानजीले पनि व्यक्त गरिसक्नु भएको छ। वास्तवमा सरकारलाई यो आवश्यकता थियो नै। यति ठुलो इन्भेस्टमेन्ट गरेर हामीले चाहिँ विद्युतीकरण गर्ने, मुलुकभर विद्युतीकरण गर्ने र चाहिँ बढीभन्दा बढी उत्पादन भएको विद्युतलाई चाहिँ हामीले चाहिँ अन्तर्देशीय प्रसारण लाइन मार्फत विद्युत व्यापार पनि गर्ने भन्ने अभिप्रायले जुन हामी एउटा चाहिँ राष्ट्रिय मार्गचित्रको आधारमा अगाडि बढिरहेका छौँ। मलाई लाग्छ आजको यो टेस्टिङ ल्याब चाहिँ यो दिशामा कोसेढुङ्गा हुन्छ भन्ने मलाई लाग्छ। नेपाल सरकारले हालै ऊर्जा विकास मार्गचित्र 2081 स्वीकृत गरेको छ। हामीसँग भएको विद्युत बढीभन्दा बढी चाहिँ आन्तरिक क्षेत्रमै खपत गर्ने, 13,000 मेगावाट आन्तरिक क्षेत्रमै खपत गर्ने र सरप्लस बिजुली हामीले चाहिँ आकाङ्क्षी मुलुकहरूलाई चाहिँ निर्यात गर्ने र त्यसबाट चाहिँ बढीभन्दा बढी चाहिँ आय आर्जन गर्ने भन्ने लक्ष्यका साथ हामी हिँडेका छौँ। र प्रति घर धुरीले चाहिँ खपत गर्नुपर्ने बिजुलीको पनि दरलाई चाहिँ 4 गुणा बढाउने, बढीभन्दा बढी इलेक्ट्रिक भेहिकलको प्रवेश गर्ने र विद्युतको खपत बढाउने भन्ने जुन हाम्रो राष्ट्रिय लक्ष्य छ, त्यो लक्ष्यको लागि केही ल्याबहरू, टेस्टिङ ल्याबहरू आवश्यक थियो। वास्तवमा अब आज हामी चाहिँ 33 केबीका कुरा गर्दैनौँ, हामी 66 केबीका कुरा गर्दैनौँ, हामी त 400 केबीको प्रसारण लाइन पनि हामी बनाइसकेका छौँ। त्यसो हुनाले हामीले हाई भोल्टेजको टेस्टिङ गर्ने, उपकरणहरूको परीक्षण गर्ने, त्यसको चाहिँ कमिसनिङ गर्ने, टेस्टिङ गर्ने ल्याब आवश्यक थियो। त्यो आज उद्घाटन भएको छ। म समस्त पुल्चोकका सरहरूलाई, भाइ बहिनीहरूलाई म धन्यवाद र बधाई पनि दिन चाहन्छु। र मलाई लाग्छ यस्तो सहकार्य भोलिको दिनमा फेरि पनि गर्नुपर्छ। नेपाल सरकार पुल्चोक क्याम्पससँग यस्ता कामहरूमा चाहिँ सहकार्य गर्न तयार छ। भविष्यमा विभिन्न स्किमहरूमा हामी सहकार्य गर्नेछौँ। अघि नै मैले भने हामीले 28,500 मेगावाट विद्युत चाहिँ सन् 2035 भित्र मुलुकमा उत्पादन गर्नु छ। त्यो उत्पादित विद्युतको खपत गर्नु छ र चाहिँ बढी भएको विद्युत चाहिँ हामीले निर्यात गर्नु छ। त्यो दिशामा हामीले धेरै पटक चाहिँ धेरै स्किमहरूमा चाहिँ यहाँहरूसँग सहकार्य गर्नुपर्ने हुन्छ। हामी सहकार्य गर्छौँ नै भन्ने कुरा राख्न चाहेँ। र यो परियोजना सफल बनाउनको लागि पुल्चोक क्याम्पसका सरहरूले जुन अहोरात्र परिश्रम गर्नुभएको छ, भाइ बहिनीहरूले जुन मेहनत गर्नुभएको छ, त्यो मेहनत त्यो चाहिँ यहाँहरूको सहकार्य चाहिँ पछिसम्म पनि रहँदै गरोस् र यसलाई चाहिँ यहाँहरूले सधैँ निरन्तर राख्नुहोस् भन्ने कुराहरू शुभकामना दिँदै आज माननीय मन्त्रीज्यूलाई पनि हतार छ। नेपाल सरकारले गर्नुपर्ने कामहरू यो क्षेत्रमा, विद्युतको क्षेत्रमा धेरै छ। त्यसो हुनाले पुल्चोक क्याम्पस सेन्टर अफ एक्सलेन्सको रूपमा उभिएको यो संस्थालाई हामीले चाहिँ इन्ट्रेस्ट गर्छौँ नै र भविष्यमा पनि प्राविधिक, आर्थिक र वित्तीय हिसाबले चाहिँ के कस्तो सहयोग गर्न सकिन्छ त्यसमा हामी सहकार्य गर्छौँ भन्ने कुरा प्रतिबद्धता व्यक्त गर्दै फेरि पनि धन्यवाद दिँदै म बिदा लिन्छु। धन्यवाद, नमस्कार।